तपाईँलाई थाहा छ नेपालमा झन्डै 126 भाषाभाषी धर्म संस्कृति भएका जात जाति समुदायका मान्छे बस्छन् र सबैजना नेपालीहरू विश्वमा एउटै मात्र पृथ्वीको यो देशमा नेपाल भन्ने देश नै होला, जुनसुकै जाति भाषा धर्म संस्कृति हुँदा पनि एकदमै मिलेर बस्ने के, एकदमै जिउँदाको जन्ती मर्दाको मलामी भएर मिलेर बस्ने समाज साँच्चीकै नेपाली समाज हो। त्यो नेपाली समाजमा अहिलेको 62-63 पछाडिको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले नेपाली नेपालीलाई चिरा पार्ने काम गर्यो, जातका नाममा विभाजन गर्ने काम गर्यो, धर्मका नाममा विभाजन गर्ने काम गर्यो। यसले एक अर्कामा यसले कलहको बिउ छरेको अवस्था छ र यसमा देशको सबैभन्दा बढी ठुलो बढी जनसङ्ख्या भएको जुन क्षेत्री समुदाय छ र अर्को ब्राह्मण समुदाय छ, अर्को ठकुरी समुदाय छ र अर्को चाहिँ नि दलित खस आर्य समुदाय छ। यो सबै जोड्दा नेपालको आधा जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या यो हुन्छ। यो जनसङ्ख्यालाई नेपाल देशले अहिले चिन्दैन। तपाईँको संचारका माध्यमबाट म रामेश्वर थापा यो कुरा भन्दा म एकदमै पीडाबोध गरेर तपाईँलाई निवेदन गर्दैछु। सन्दीपजी, क्षेत्री भएको क्षेत्रीको छोरो भएका कारणले गर्दा, क्षेत्रीको छोरी भएका कारणले गर्दा आत्महत्या गर्नुपर्ने व्यवस्था राज्यले सिर्जना गरिदिएको छ। आज क्षेत्रीका छोराछोरी होस् अथवा ब्राह्मण ठकुरीका छोराछोरी होस्, देशले के भनिदिएको छ भने यी देशका मूलवासी होइनन्, यी आदिवासी होइनन्, यी नेपालका सदियौँदेखिका यहाँका मूलवासी होइनन्, यिनीहरूलाई चाहिँ अन्य जातिमा भनेर सूचीकृत गरिदिएको अवस्था थियो। अहिले भलै खस आर्य जाति भनेर एउटा कित्तामा समेटेको अवस्था छ, तर नेपालको आदिवासी जाति र मूलवासी भनेर चाहिँ अहिले पनि संविधानले स्वीकार गरेको अवस्था छैन। तर मूलवासी र
मूलवासी त मङ्गोल भनेर आइरहेका छन् नि।
मूलवासीलाई मङ्गोल, किराँत, मङ्गोल जातिलाई, लामा जातिहरूलाई होइन, विशेष गरी जनजातिका नाममा आफू उहाँहरूले उहाँहरूलाई जनजाति भन्नुहुन्छ, वास्तवमा उहाँहरू पनि जनजाति होइन, यो देशको आदिवासी नै हो। र उहाँहरूलाई भनिदिएको छ भने क्षेत्री ब्राह्मण दशनामी ठकुरीलाई अन्य जाति अथवा खस आर्य जातिमा समेटेको अवस्था छ, जसलाई यो देशले नेपाल नागरिकताको प्रमाणपत्र त दिएको छ वंशजका आधारले अथवा त्यस्तो आधारले नागरिकता त प्रदान गर्यो, तर राज्यको भूमिमा प्राकृतिक स्रोतको मालिक बनाउने विषयमा चाहे तपाईँ सामुदायिक वनको क्षेत्रमा होस्, चाहे त्यो सबै सिँचाइ उपभोक्ता समूहको क्षेत्रमा होस्, चाहे त्यो खानेपानी उपभोक्ता समूहको क्षेत्रमा होस्, चाहे त्यहाँको गाउँको एउटा रेड क्रसको चाहिँ उपशाखामा होस्, अथवा चाहे विद्यालयको अध्यक्ष मनोनयन गर्ने विषयमा होस्, त्यहाँको पहिलो प्राथमिकता त्यहाँका मूल आदिवासीको हुनेछ भन्ने खालको व्यवस्था गरिदिएको अवस्था छ। र त्यहाँ सदियौँदेखि त्यहाँका वन संरक्षण गर्ने, पानीका मूल संरक्षण गर्ने, त्यहाँको चाहिँ प्राकृतिक स्रोत र सम्पदासँग खेली हुर्किएका खस आर्य समुदायलाई राज्यले अनपेक्षित रूपमा अर्को दर्जाको नागरिक बनाएको अवस्था छ र उनीहरूलाई त्यहाँ पहुँचबाट बाहिर बनाएको छ।
खस आर्यमा छुट्याएको भरमा आत्महत्या गर्नु पर्यो भन्नु, आत्महत्या गर्नुपर्ने स्थिति छ र भने।
एकदमै बकाइदा छ सन्दीपजी, अत्यन्तै डरलाग्दो विषय छ। तपाईँको घर करेसामा एउटा माथिल्लो घरको एउटा खत्री अथवा क्षेत्री अथवा थापा थर गरेको एउटा छोराले कुनै एउटा प्रहरी इन्सपेक्टरमा जाँच दिनको लागि दरखास्त हाल्यो भने ऊ राम्रो क्वालिफिकेसन, राम्रो योग्यता र क्षमता राख्दा पनि उसले प्रशस्त नम्बर ल्याउँदाखेरि पनि उसको नाम निक्लँदैन। र त्यहीभन्दा तल्लो जातिमा उपल्लो जाति भएका कारणले, आदिवासी जनजाति भएका कारणले उसले त्यो फाइट कम्पिटिसन गर्दाखेरि ऊ आरक्षणको कोटामा छेडिदिन्छ। उसले ऊ कम योग्यता, कम क्षमता र कम पर्सेन्ट नम्बर ल्याउँदा पनि ऊ त्यो क्वालिफाइड भएर त्यो योग्यतामा त्यो प्रवेश गरिदिन्छ। र अर्को क्षेत्री ब्राह्मण र दशनामी ठकुरी भएका नाताले ऊ चाहिँ योग्यता र क्षमता हुँदाहुँदै पनि त्योबाट बाहिर, रिङबाट बाहिर पर्छ। तपाईँलाई मैले बारम्बार भनेको कुरा, मैले बारम्बार अलि अगाडि वर्ष अगाडि भनेको थियो, तपाईँको एउटा प्रज्ञा खड्का भन्ने एउटा छोरी मान्छेको घटना एकदम सनसनी रूपमा देशभरि न्युज बन्यो। तपाईँको एउटै बेडमा सुत्ने रुम पार्टनर उनी चाहिँ नि 59% लिएर आएर एमबिबिएसमा डक्टरमा नाम निकालिन् र उनी प्रज्ञा खड्का झन्डै 71% लिएर आएर पनि उनी फेल भइन् र उनलाई थाहा भएन म किन फेल भएँ भन्ने कुरो थाहा भएन। नाइट गाडी चढेर घरमा गइन्, घरमा गइसकेपछि उनले यसो हेरिन्, थाहा पाइन् म धेरै नम्बर ल्याउँदा पनि, म आफू योग्य र क्षमतावान हुँदा पनि वास्तवमा म क्षेत्रीको छोरी भएका कारणले म फेल भएको रहेछु भन्ने थाहा पाइन् र उनले आत्महत्या गरेर मरिन्। यो नेपालको शाश्वत र सत्य घटना हो। यस्तो धेरै ठाउँमा घटना भएको छ। अब तपाईँको जा जा जा
केही समय अगाडि एउटा यहीँ बालकोटकै एउटा सनसनीपूर्ण घटना अगाडि आयो होइन, आफ्नै छोराले चाहिँ बाबु र भाइलाई हत्या गरेको विषय लोकसेवामा नाम ननिकालेकै कारण भनेर।
आयो। तपाईँ सन्दीपजी अत्यन्तै तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यो विभत्स घटना छ नि, अहिले जुन मलाई लाग्छ मिलन के भन्ने नाम गरेको केटाबाट जुन हत्या भयो नि, त्यो जुन अपराधपूर्ण घटना भयो, त्यो घटना गर्ने, घटना घटाउने जुन युवा हुनुहुन्छ त्यो निश्चय नै उहाँ दोषी हो, उहाँ अपराधी नै हो, उहाँलाई कानुनले दण्ड दिनुपर्छ, यसमा कुनै फरक मत मेरो होइन। तर यसको प्रकारान्तरमा यो हुनुको घटनाको मुख्य दोष चाहिँ के हो त? नेपालको राज्य व्यवस्था हो सन्दीपजी, नेपालको पोलिटिकल व्यवस्था हो। नेपालको राज्य व्यवस्था राम्रो हुँदो हो, नेपालको सरकार सरकार जस्तो हुँदो हो, राजनीतिक सुशासन हुँदो हो भने यो खालको घटना हुँदैन। तपाईँलाई म तत्त्व रूपमा टेकेर भन्न चाहन्छु, उहाँले
उनी 5-6 पटक फेल भएको कुरा आयो लोकसेवामा, होइन?
6 पल्ट लोकसेवा दिँदाखेरि उहाँ फेल हुनुभयो। 6-6 पल्टसम्म लोकसेवा दिने भनेको उहाँको कम्तीमा पनि 8-10 वर्षको समय हो, 10 वर्षको समय हो। 10 वर्षसम्म उहाँले कन्टिन्यू लोकसेवामा ट्राई गर्नुभयो, उहाँको लोकसेवामा नाम निक्लेन, जति गरे नाम निक्लेन। किन नाम निक्लेन भने उहाँ पहिला कुरो त क्षेत्री कुलकै सन्तान हुनुहुन्छ, त्यो भएपछि उहाँको त कोटामा पर्ने पनि कुरा भएन, फेल हुने स्वाभाविक पनि हो। अब उहाँलाई चाहिँ त्यो डिप्रेसन भयो। अब बुवा एउटा हुलाकको हाकिम, अब उहाँले चाहिँ नि अब बुवालाई त यति उमेर भइसकेपछि अझै पनि आफ्नो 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 एउटा लाइन लिन सकिनस् अथवा कतै गएर ऊ हुन सकिनस् भनेर एक खालको भन्दाखेरि म यतिको जवान छु, यतिको पढेलेखा छु, यतिको जाने बुझेको छु, तर मैले कहिले पनि आफूले आफूलाई स्थापित गर्न सकिनँ, एउटा लोकसेवाको एउटा सामान्य एउटा सुब्बा जागिरमा नाम निकाल्न सकिनँ भन्ने खालको उहाँलाई डिप्रेसन भयो। डिप्रेसनको कारणले ऊ आत्महत्या गरेर मर्न चाहन्थे भनेर जुन खालको उसले बोलेको छ, आत्महत्या गरेर मर्दै गएर मेरा बुवा आमा र भाइले मलाई कसरी सहन सक्लान्, त्यस हुनाले उनीहरूलाई नै मार्छु, म पनि मर्छु भन्ने ढङ्गको एउटा अनपेक्षित बयान दिएको अवस्था जुन छ नि, यो भनेको के हो त भने यदि देशमा सुशासन हुन्थ्यो भने नेपाल राज्यले सरकारले त्यो खालको शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्थ्यो भने यो जाति र त्यो जातिमा भनेर विभेद नगरिकन जाति आरक्षणको कुरा ल्याउँदैन थियो भने योग्यता र क्षमताका आधारमा चाहिँ कम्पिटिसनका आधारमा नाम निकालेर जागिर खाने व्यवस्था हुन्थ्यो भने आज ती व्यक्तिले लोकसेवा पास गर्थे, जागिर खान्थे, आफू सेटल हुन्थे र आज त्यो घटना घट्ने थिएन। अब यो कुरा भनेर यो राजनीतिसँग यो कुरा कसरी जोडिन्छ भन्दाखेरि यो नेपालको राज्य व्यवस्था र अहिले भनिएका ठुला दलहरूले ल्याइएको जबरजस्त रूपमा ल्याइएको राजनीतिक संवैधानिक व्यवस्था नेपाली जनताको हितमा छैन भन्ने खालको एउटा तथ्यगत कुरा त्यो हो सन्दीपजी। त्यसो हुनाले म तपाईँलाई समग्रमा के भन्छु भने क्षेत्री समाज नेपालले जातीय रूपमा जाति, भाषा, धर्मका संस्कृतिका नाममा कसैले कसैलाई भेदभाव गर्न पाइँदैन, सबै जातिलाई उच्च सम्मान गर्नुपर्छ।
तर क्षेत्री बाहुनहरूले धेरै भेदभाव गरे जनजातिहरूलाई, आदिवासीहरूलाई भन्ने भाष्य छ नि त यतिखेर, त्यो सत्य होइन?
तपाईँ काठमाडौँमा बसेर काठमाडौँमा कुरा गर्नुहुन्छ भने केही हदसम्म हिजो इतिहासमा केही मान्छेहरूले दलित भएका कारणले त्यो भयो होला, त्यसमा म स्वीकार गर्न चाहन्छु। यद्यपि तपाईँको नेपाल देशमा कतिपय भूगोलहरूमा ठकुरी भएका कारणले दलितको व्यवहार भएको र राई गुरुङहरूले शासन गरेको अवस्था छ। कतिपय ठाउँमा दलित भन्नेकाहरूले क्षेत्री ब्राह्मणहरूलाई चाहिँ नि शासन गरेको अवस्था छ। र उनीहरूलाई तपाईँलाई भन्न चाहन्छु, तपाईँको दलित भएका अथवा अन्य जाति भएका कारणले जुन खालको भेदभाव भयो भन्ने कुरामा भेदभाव भनेको गर्न हुँदैन, सबैले सबैलाई सम्मान गर्नुपर्छ भन्ने विषयमा म दृढ सङ्कल्पित छु। यद्यपि आजको दिनमा, आजको 21औँ शताब्दीमा तपाईँ र म आज 2081 साल पौषका दिनमा कुरा गरिरहँदा तपाईँको क्षेत्री ब्राह्मण कति गरिब छन्, कति निरीह छन्, ठकुरी कति गरिब छ, अर्काको घरमा नोकरी गरेर काम गरेर एउटा खुट्टामा एउटा रङको चप्पल र एउटा खुट्टामा एउटा रङको चप्पल लगाएर टालेको पाइन्ट लगाएर स्कुल जाने बच्चालाई आरक्षण छैन। एउटा चाहिँ नि काठमाडौँमा घडेरी भएको गाडी चढेर हिँड्ने एउटा धनी परिवारको राई गुरुङ र लिम्बू भएका कारणले गर्दा राज्यले उसलाई आरक्षण दिएको अवस्था छ। त्यो खालको विभेदकारी जातीय आरक्षण हुनु हुँदैन। आरक्षण वर्गीय हुनुपर्छ, आरक्षण गरिबलाई दिने हो सन्दीपजी, चाहे त्यो कुनसुकै जातिको होस् भन्ने मान्यतामा क्षेत्री समाज नेपालले मुद्दा बोकेको र क्षेत्री समाज क्षेत्रीहरू, ब्राह्मणहरू, ठकुरीहरू, दशनामीहरू यो देशका मूलवासी हुन्, आदिवासी हुन्, जसले यो देश निर्माण गर्नलाई 10,000 वर्षभन्दा लामो इतिहासमा रगत बगेका छन्। चाहे त्यो अङ्ग्रेजसँगको हुँदाखेरिको नालापानीको युद्ध होस्, चाहे नेपाल एकीकरणमा पृथ्वीनारायण शाहले राष्ट्रिय अभियान गरेका समयमा होस्, नेपाली त्यो क्षेत्री ब्राह्मण दशनामी ठकुरीको राई गुरुङ लिम्बू समेतको सम्पूर्ण नेपालीहरूको त्यहाँ महत्त्वपूर्ण भूमिका छ। त्यस हुनाले उनीहरूलाई विभेद गर्न पाइँदैन भन्दै क्षेत्री समाज नेपालले विशेष गरी जातीय सद्भाव कायम, जातीय तथा सामाजिक सद्भाव कायम गर्नुपर्छ, जातीय आरक्षण खारिज गर्नुपर्छ। आरक्षण जबरजस्त गर्ने हो भने वर्गीय आरक्षण जातीय जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्वको बन्दोबस्त गर्नुपर्छ, होइन भने जातीय आरक्षणको खारेजी गर्नुपर्छ र योग्यताका र क्षमताका आधारले काम गर्नु पाउनुपर्छ र निश्चित समयका लागि गरिएको जुन आरक्षण अब अविलम्ब रोक्नुपर्छ र क्षेत्री ब्राह्मण र दशनामी ठकुरीलाई यो देशको संविधानमा मूलवासीको रूपमा चाहिँ सूचीकृत गर्नुपर्छ र नेपालको सदियौँदेखि मानिआएको वैदिक सनातन गौरक्ष हिन्दू अधिराज्य नेपाल पुनर्स्थापित हुनुपर्छ भन्ने मागमा क्षेत्री समाज नेपाल छ। र अहिले भनिएको संविधान संशोधन गर्ने भनिएको बेलामा अहिले एमाले र काङ्ग्रेस दुईटै बहुमत भएको बेलामा म तपाईँको सञ्चारका माध्यमबाट मलाई हेर्नुभएका र मलाई सुन्नुभएका म साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने म क्षेत्री समाज नेपालको पूर्व केन्द्रीय सचिव पनि भएर मैले आफूले काम गरिसकेको र हिजो 68-69 सालमा पुष्पकमल दाहाल प्रचण्डले देशमा आत्मनिर्णयको अधिकार सहितको जातीय सङ्घीय राज्यको चाहिँ नि संविधान परिकल्पना गर्दा त्यो सडकमा अघिल्लो पङ्क्तिमा उभिने मान्छे म पनि हो। त्यो जो चाहिँ आत्मघाती हुन्छ, जातीय सङ्घीय राज्य बनाउनु हुँदैन भनेर उभिएर त्यो संविधान लेख्न र बनाउन रोक्ने मान्छेमध्ये एकजना म पनि हुँ। र म निवेदन गर्न चाहन्छु क्षेत्री समाज नेपालका अध्यक्ष अहिले रिपबहादुर थापा भन्ने क्षेत्री समाज नेपालको अध्यक्ष मेरो आदरणीय दाई हुनुहुन्छ। अहिले काङ्ग्रेस र एमाले संविधान संशोधन गर्दैछ। त्यो संविधान संशोधनमा क्षेत्री समाज नेपालको तर्फबाट अविलम्ब वर्गीय जातीय आरक्षणको खारेजी, क्षेत्री ब्राह्मण दशनामी ठकुरीलाई यो देशको मूलवासी आदिवासीको रूपमा सूचीकृत गराउन र नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र नेपाल स्थापित गराउनको लागि संविधान संशोधनमा क्षेत्री समाज नेपाल तर्फबाट भूमिका निर्वाह गर्नको लागि काठमाडौँ आउनुहोस् भनेर म भन्न चाहन्छु। होइन भने क्षेत्री समाज नेपाल खोल्नका लागि मात्रै खोलेर क्षेत्री समाजलाई चाहिँ वनभोज कार्यक्रम गरेर रमाइलो गरेर मात्रै बस्नको लागि खोलिएको होइन भन्नु।
अब क्षेत्री समाज नेपालको कुरा गर्नुभयो, अहिले अब काङ्ग्रेस एमालेकै सभापति अध्यक्षको कुराकानी गर्ने हो भने त उहाँ त क्षेत्री ब्राह्मणै हुनुहुन्छ नि, होइन?
विडम्बना त्यही त छ सन्दीपजी, उहाँहरूका आफ्नो आसेपासे नाता गोता इष्ट कुटुम्बहरूलाई राज्यको सम्पत्ति दोहन गर्नुभएको छ, असीमित भ्रष्टाचार गर्नुभएको छ, राज्यका गरिब जनताको कर र पसिनाबाट सम्पूर्ण लुटेर खानु भएको छ, आफ्ना छोराछोरी परिवारलाई धनाढ्य बनाइसक्नुभयो, विदेशमा पैसा जम्मा गर्नुभएको छ, उहाँलाई केही दुःख छैन। उहाँहरू एकदमै एकदमै लोक कल्याणकारी राज्य निर्माण गरे जस्तो गरी त्याग र समर्पणको राजनीति गरे झैँ गरेर उहाँहरूले चाहिँ शासन सत्ता चलाउनु भयो।
के हो यो संविधान संशोधनको एजेन्डा के हो खास? यो दुई ठुला दलको सरकार गठन हुँदैखेरि संविधान संशोधन गर्ने जुन सहमति पत्रमा हस्ताक्षर गरेर बनेको यो सरकार के संशोधन गर्न चाहन्छ काङ्ग्रेस एमालेको सरकार?
होइन, यो त तपाईँ हामी सबैलाई के थाहा छ भने तपाईँको अहिले रवि लामिछानेलाई अनुसन्धानमा जेलमा खोरमा राखेका छन्। तत्कालीन अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र रवि लामिछाने गृहमन्त्री हुँदा गिरिबन्धु टी स्टेटको बारेमा अनुसन्धान गर्नको लागि फाइल अगाडि बढाउने प्रयत्न जुन भयो, जुन आर्जु देउवाको बारेमा पनि उहाँलाई पनि कारवाही छलमा चाहिँ अनुसन्धानको बारेमा घेरामा ल्याउने कुरा भयो, त्यो ल्याउने बित्तिकै यिनीहरू रातारात आत्तिएर व्यवस्था परिवर्तन सत्ता परिवर्तन भएको कुरा दिन दहाडै हामी सबैलाई थाहा छ। अब त्यसको चाहिँ तातो रिस फेरेर एकदम चरो मुरो गरी चाहिँ नि अहिले चाहिँ अनुसन्धान गराउने काम रवि लामिछानेलाई भयो होइन, देश दौडामा घुमाउने काम भयो। अब मलाई लाग्छ आजबाट थुन्सेक बहस पनि सुरु हुन्छ होला। अब थुन्सेक बहस पनि यति लामो किन भइरहेछ? यो वास्तवमा थुन्सेक बहस त इमिडिएटली हुनुपर्ने हो नि। हुन त सम्मानित अदालतको कुरा हामीले भन्ने कुरा त होइन, सम्मानित अदालतले गर्ने विचाराधीन भएको कुराहरूमा हामीले बोल्नु त्यति प्रासङ्गिक पनि हुँदैन। तर यो संविधान संशोधन भनेको कुरा तपाईँ निर्धक्क हुनुहोस्, देश जनताको हितमा संविधान संशोधन होइन। देश र जनताको हितमा संविधान संशोधन हुने भए, लोक कल्याणकारी राज्य निर्माण गर्ने भए, अहिलेको चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बन्दोबस्त, सङ्घीय यो संसद मन्त्री हुन नपाउने व्यवस्था र नेपालको सबै एकताको प्रतीकको रूपमा नेपाली राज संस्थाको पुनर्स्थापना र सङ्घीयताको खारेजीका कुराहरू ल्याउनुपर्छ। त्यो कुरा यो संविधानमा संशोधन गर्दैन।
संसद सङ्ख्या घटाउने भन्नुभयो होइन?
संसद सिट घटाउने। र अर्को महत्त्वपूर्ण कुरा
उहाँ प्रधानमन्त्रीले त अहिले संसद सिट होइन बाघ चाहिँ घटाउनु पर्यो, धेरै बाघ पाल्न सकिँदैन भनेर भन्नुभएको छ। मान्छे खाने बाघ पालेर के काम भनिरहनु भएको छ? यत्रो सानो देशमा यति सयौँ बाघहरू चाहिँ पाल्न सकिने अवस्था छैन भन्नुभयो नि।
मलाई अत्यन्तै दुःखद लाग्छ सन्दीपजी, हामी साँच्चीकै, म तपाईँलाई बारम्बार भन्छु, हामी साँच्चै मरिसकेका छौँ कि जिउँदो छौँ भनेर एकचोटि आफूले आफूलाई छामेर हेर भनेर नेपाली जनतालाई म फेरि भन्न चाहन्छु। तपाईँलाई थाहा छ नि सन्दीपजी, विश्वमा नेपालको भौगोलिक यस्तो विशिष्टता छ, तपाईँको यस्तो एउटा प्राकृतिक विशिष्टता छ जसको जति जति प्रशंसा गरे पनि कम हुन्छ क्या। नेपालमा 1200, 1300, 1400 भन्दा बढी त जडीबुटी पाइने रहेछ सन्दीपजी। यहाँको जडीबुटीको मात्रै अरू कुरा छोडिदिनुहोस्, तपाईँको जलको अनि खनिजको यो युरेनियमको कुराहरू अहिले एकातिर राखौँ, मात्रै एउटा कुरा तपाईँसँग कुरा गर्छु, वनको कुरा गर्दा 1200-1300 भन्दा बढी जडीबुटी पाइने रहेछ।
खोइ त ती जडीबुटी सदुपयोग भएको कहाँ छ?
त्यो हेर्नुहोस् त, हेर्नुहोस् त्यो जडीबुटी नि
सिंहद्वार वैद्यखानाको हाल हेर्नुहोस् त, तलब दिने पैसा छैन अरे अहिले कर्मचारीलाई। जम्मा 2-3 थरीका औषधिहरू मात्रै चाहिँ उत्पादन हुँदैछ अरे बल्ल तल्ल।
तपाईँ हेर्नुहोस्, अब तपाईँको मेरो जन्म जुन सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा भयो, त्यसमा सूर्यविनायक भन्ने ठाउँ सूर्यविनायक नगरपालिका पर्छ। त्यो विशेष गरेर त्यो जङ्गल, त्यो सूर्यविनायकको जङ्गल छ। त्यो जङ्गल चाहिँ नि लक्ष्मणलाई गोली लागिसकेपछि हनुमानले त्यो पहाड उठाएर ल्याउँदा कान्छी औँलाबाट खसेको जङ्गल भन्ने एउटा हाम्रो चाहिँ प्राकृतिक एउटा इतिहास छ। त्यहाँ चाहिँ नि मान्छे चाहिँ नि बाँच्ने के अमूल्य अमृत जडीबुटीहरू पाउँछ भन्ने कुराहरू छ क्या। त्यस्ता अमृतमय जडीबुटीहरू नेपालमा पाउँछ र यहाँ चाहिँ नि कि नपाउने कुरा केही छैन। त्यो 1200-1300 जडीबुटीलाई अहिलेको अध्ययन गर्दै गरेका, +2 गर्दै गरेका, ब्याचलर डिग्री गर्दै गरेका युवा विद्यार्थीहरूलाई त्यसको रिसर्च गराउने, त्यसको अनुसन्धान गर्ने, त्यसको विश्वविद्यालयहरू खोल्ने, त्यसको कलेजहरू खोल्ने,
प्राणी उद्यान खुल्दैछ त सूर्यविनायकमा।
युवाहरूलाई एकदमै तीक्ष्ण दिमागको बनाउने र त्यो चाहिँ नि त्यहाँबाट औषधिहरू पत्ता लगाउने र नेपाललाई एकदम सम्पन्नशाली राष्ट्र बनाउन सकिन्छ। विश्वमा यति धेरै वन सम्पदामा विश्वमै 210 देशमध्ये नम्बर 1 धनी देश नेपाल, जहाँ 47% 51% वन जङ्गल भएको देश यो।
वन धेरै काम छैन भन्नुहुन्छ प्रधानमन्त्री,
अब यही वन देखाएर यही वनले अक्सिजन प्रवाह गरेर विश्वको प्वाल पर्दै गरेको आकाशको ओजन त प्वाल पर्दै गरेको अक्सिजनले बढाएर कार्बन डाइअक्साइडलाई काटेर विश्वबाट रोयल्टी लिन्छ नेपालले। त्यो लिएको पैसा यो डलर चाहिँ यो देशको नेताहरूले अब भोग विलास गर्छ, मोज मस्ती गर्छ, विदेशमा अध्ययन भ्रमण जान्छ, घुम्न जान्छ, आफ्ना छोराछोरीलाई विदेश पढ्न पठाउँछ यो देशको नेताले, यो देशको शासनले। अनि यही वन जङ्गल संरक्षण गर्ने गाउँका सोझा सिधा गरिबका छोराछोरीहरूले सामुदायिक वनका माध्यमबाट त्यही स्याउला सोत्तरमा चाहिँ लडीबुडी गर्दै त्यहीकै वन जङ्गलको संरक्षण सम्वर्धन सदुपयोग गरेर त्यही वन संरक्षणका लागि चाहिँ नि त्यहाँका थालुहरूसँग झगडा गरेर लडाइँ गरेर आज वन जङ्गल हराभरा बनाइदिएको छ, अक्सिजनको प्रवाह गरिदिएको छ। अब त्यत्रो चाहिँ नेपाललाई चाहिँ जुन खालको बढ्दै गरेको चाहिँ जुन औद्योगिकरणले बढाएको धुलो धुवालाई चाहिँ कार्बन डाइअक्साइडलाई रोकेर स्वस्थ र निरोगी हुनलाई बल पुर्याइरहेको छ। रुख प्रत्येक घरमा चाहिँ एक घर एक चाहिँ एक रुख अनिवार्य गर्नुपर्छ भनेर एक खालको नियम ल्याएको छ। त्यसरी अगाडि बढाइरहेको वनलाई आज देशको, मेरो देशको प्रधानमन्त्री, म सम्मानपूर्वक भन्न चाहन्छु, मेरो देशको प्रधानमन्त्रीले यो वन धेरै भयो, यो वनलाई चाहिँ नि घटाउनुपर्छ भन्दा मैले तपाईँलाई सकारात्मक ढङ्गले कुरा गर्ने भने वनलाई उत्पादनसँग जोडेर, वनलाई त्यहाँको स्थानीय उपभोक्ताहरूलाई को जीवनस्तरसँग जोडेर उहाँलाई त्यहाँको आयमूलक कार्यक्रमहरू गर्ने, लप्सी खेती हुनसक्छ, सुन्तला खेती हुनसक्छ, अन्य के के खेती हुन्छ, अदुवा खेती, अलैँची खेती गरेर आयमूलकसँग जोडेर उहाँको जीवनस्तर जोड्दै लाने कुरा गर्नुभएको भए त्यसमा नराम्रो कुरा होइन। त्यो वन पुरा रूपमा फाँडेर आबादीको रूपमा बनाएर बसाइ मान्छेहरूको चाहिँ बस्ती विकास गर्ने कुरा उहाँले केपी ओलीजीले प्रधानमन्त्रीजीले गर्नुभएको भए के उहाँ बौलाउनु भयो के भने उहाँलाई यो दिमाग बुद्धि दिने मान्छे को हो, त्यो चाहिँ एकदमै गलत छ भनेर म भन्न चाहन्छु। एकदमै गलत छ। उहाँले उत्पादनसँग जोडेर मान्छेको जीवनस्तरसँग जोडेर वनको जुन संरचना नबिग्रने गरी वनलाई यथावत राख्दै त्यहाँ आयमूलकसँग जोड्ने कुरा गर्नुभयो भने ठिक छ। वनलाई घटाउने कुरा त त्यो सम्भावनै छैन, त्यो हुँदैन नै। जहाँसम्म बाघको कुरा गर्नुभयो नि, मान्छे खाने बाघ पालेर बस्न सकिँदैन भन्ने कुरा गर्नुभयो नि, यो बाघको कुरा हाम्रो नेपालको मात्रै कुरा होइन, अन्तर्राष्ट्रिय तहसँग एक खालको एउटा सन्धि सम्झौता हुन्छ। यो चाहिँ नि वन्यजन्तु सम्बन्धी सन्धि सम्झौता नेपालले गरेको छ। नेपालको बाघसँग नाता विदेशीको पनि हुन्छ के, त्यो कनेक्सन हुन्छ। र त्यो बाघ, नेपालको बाघको कुरा गरेर यहाँ पनि त्यसमा पनि अन्य देशले यहाँ चाहिँ हामीलाई त्यो बाघ संरक्षण गर्दै बापत भनेर हामीलाई डोनेसन त्यो पनि खाएका छन्, हेर्नुहोस् त्यो पनि खान्छन्। यहाँ नखाएको काहीँ पनि छैन, उनीहरूले खाना ठाउँ बाघ ठाउँ राखेको काहीँ पनि छैन। अब त्यस्तै पऱ्यो भने भोलि बाघ उपहार दिने, अस्ति देखिहाल्नुभयो हात्ती उपहार दिनलाई,
मित्र राष्ट्रहरूलाई दिउँ न भनेर भन्नुभयो नि प्रधानमन्त्रीले।
उपहार दिने कुरा गर्नुभयो होइन। तर एउटा कुरा के भने प्रधानमन्त्रीजीको एउटा कुरामा म चाहिँ के चाहिँ नजिक छु भने मान्छे खाने बाघ पाल्न सकिँदैन, त्यो सही कुरा हो। मान्छे बाघभन्दा मान्छे विष त कहिले पनि हुन्छ, बाघलाई मान्छे खाने कुरा त राम्रो हुँदै होइन। तर बाघलाई निश्चित एरियामा चाहिँ निश्चित ढङ्गबाट, जस्तो कि प्राणी उद्यानको कुरा छ नि भक्तपुरको, अब तपाईँको प्राणी उद्यानको कुरा कहाँ पुग्यो, त्यसको संरक्षणको कुरा खोइ, त्यो राज्यको त्यत्रो लगानी छ, त्यसलाई निर्माण गर्न पर्दैन
अनि त्यही विषयलाई चाहिँ ट्रोल गर्दै धेरैले फेरि यति सानो देशमा हामी पनि यति धेरै हात्ती पाल्न सक्दैनौँ अथवा सांसदहरू पाल्न सक्दैनौँ भनेर टिप्पणी गरे नि धेरैले।
होइन। यथार्थमा नेपाली जनताले बुझ्नु, हामी सबैले बुझ्नुपर्ने कुरा के भने यति धेरै संसद पाल्न नसक्ने पनि हो।
300वटा बाघ चाहिँ पाल्न नसक्ने, हामी चाहिँ 275 सांसद मन्त्री रे प्रदेशका मन्त्री कसरी पाल्ने, हामी चाहिँ त्यो चाहिँ पाल्न सक्छौँ त, व्यक्ति चाहिँ पाल्न सक्छौँ भनेर प्रश्न गरेका छन् नि।
सही होइन। बाघले त उसको भोजन गर्छ, खाइदिन्छ, सिद्धियो होइन। यिनीहरूले त अलिअलि गरेर सधैँ खाइरहेको छ नि नेपाली जनतालाई। नेपाली जनताको रगत पसिना र दिन रात दिन चिमटेका छन् त नेपाली जनतालाई। नेपाली जनतालाई गरिबीको मारमा लैजानु, महँगीको मारमा लैजानु, एउटा सुशासित भएर बाँच्न नपाउनु, दण्डहीनता मौलाउनु, न्याय नपाउनु, अन्यायको कुनै सीमा सिमाना नहुनु, राज्य राष्ट्रियता कमजोर हुँदै जानु, राज्यको नेपाली हुँ भनेर अन्य देशमा जाँदा नोकर जस्तो व्यवहार हुनु, यी सारा कुराहरू हेर्दै जाने हो भने हामीले हेर्दै जाने हो भने त्यो बाघले खानुभन्दा बढ्ता त देशको शासक वर्गमा बस्ने, शासन सत्तामा बस्नेहरूले त खाइ त राखेका छन् होइन। तिनीहरूले संसद सिट बढी भयो भनेर यो चाहिँ सरकारमा मन्त्रीहरू धेरै भए, प्रदेशमा प्रदेश सरकार धेरै भयो, प्रदेशमा मन्त्रीहरू धेरै भए, प्रदेशमा धेरै राज्यको धनराशि खर्च भयो, देशले 30 खरबभन्दा बढी ऋणको भकारी बोक्यो। त्यस हुनाले प्रदेश सरकार चाहिँदैन, यो चाहिँदै चाहिँदैन, एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौता गर्नै हुँदैन, अमेरिकी साम्राज्यवाद स्वीकार गर्न सकिँदैन भन्दा पनि नटेरिकन जबरजस्ती रूपमा नेपाली जनताको इच्छा र नेपाली जनताको हित विपरीत लादेको जबरजस्ती लादिएको व्यवस्थाभित्र शासित भएका छौँ नेपाली जनता। अनि हामी साँच्चै नै मैले पटक पटक बरबराउने, पटक पटक मैले भन्ने कुरा हामी जिउँदो छ कि छैन एकचोटि छामेर हेरौँ, एकचोटि बोलौँ भनेर मैले त्यसै भने होइन नि त।
हुन्छ, अन्तिममा पनि छौँ यो कुराकानीको। अब संविधान संशोधनको लागि दुई ठुला दल अगाडि बढ्नु हुँदैन भनेर स्वयं सत्तारूढ दलकै नेताहरूले भनिरहँदाखेरि चाहिँ सर्वपक्षीय रूपमा चाहिँ सबै दलहरू अथवा चाहिँ सबै समूहहरू बसेर संविधान संशोधन हुने सम्भावना कतिको बढी छ अथवा चाहिँ त्यो सम्भावना कम छ?
तपाईँको त असाध्यै राम्रो प्रश्न गर्नुभयो तपाईँले। अघि नै मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाका विषयमा तपाईँले कुरा गर्दा तपाईँको पार्टीलाई जनताले मत दिँदैनन्, दिइहाल्यो भने बहुमत ल्याउनुहोस् अनि गर्नुहोस् न भन्ने कुरामा चाहिँ ठिक छ।
त्यो सम्भव होला र? अब तपाईँहरूको पार्टीको एउटा एजेन्डा छ, मधेसवादी दलहरू छुट्टै एजेन्डा बोकिएर हिँडेका छन्, क्षेत्रीय पार्टीहरूको त्यस्तै किसिमको एजेन्डा छ।
हो।
अब दुई ठुला दल त एक ठाउँमा आउलान्, अब यहाँ त दलै दल।
अब म तपाईँलाई त्यही निवेदन गर्दै थिएँ। त्यसो हुनाले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनका विधिबाट संसदमा दुईटै बहुमत लिएर आएर त्यो खालको चाहिँ संविधान संशोधन गर्ने सामर्थ्य राख्नुको लागि केही समय कुर्नुपर्ने भएको हुँदा अब तपाईँले भने जस्तै गरी अहिलेको संसदवादी दलहरू संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूले एकै ठाउँमा बसेर गोलमेज सम्मेलन गर्नु पर्यो र सबै संसदका चाहिँ यो जुन 275 जना संसदहरू एकै ठाउँमा बसेर चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ साझा ढङ्गले चाहिँ संविधान संशोधन गर्नु पर्यो। त्यो संविधानभित्र संविधानमा सबै नेपाली जनताको अपनत्व हुनु पर्यो, देश हुनु पर्यो कि संविधानभित्र देश चाहिँ शिरमा राखेर संविधान संशोधन गर्नु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो, हालका प्रदेश मान्यहरूलाई सबैलाई पेन्सन दिनु पर्यो, बरु पेन्सन पनि दिए हुन्छ क्या, कति पाल्नु, पेन्सन दिएर तिनीहरूलाई बिदा गर्नु पर्यो, सर्लक्क लाएर प्रदेश।
अथवा चाहिँ वैदेशिक हस्तक्षेप दबाब प्रभावको कारण यो संविधान संशोधन जोडतोडका साथ उठिरहेको हो। पछिल्लो समय भारतले अहिलेको प्रधानमन्त्रीलाई रुचाइरहेको अवस्था देखिँदैन स्पष्टसँग, होइन? निम्तो दिइरहेको अवस्था छैन निमन्त्रणा नेपालको प्रधानमन्त्रीलाई। अब नेपालको प्रधानमन्त्री बङ्गलादेश लगायत अन्य देशको भ्रमणमा जाँदै हुनुहुन्छ, भारतबाट निम्ता पाउनु भएको छैन। दबाबको कारण छिटो छिटो संविधान संशोधन गर्न चाहन्छ।
अब नेपाली जनताको चाहना, इच्छा र भावना के हो भने यो संविधान ठिक छैन। नेपाली जनताले भोट हाल्ने बेलामा पार्टीका कार्यकर्ता भएर पार्टीका हिसाबले मतदान भयो होला, यद्यपि जनलहर र जनमानस, तपाईँ अस्ति इटहरीको कार्यक्रम हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम हेर्नुहोस्, त्यो जनसागर हेर्नुहोस् अथवा त्यो अस्ति कर्णालीका त्यो कार्यक्रमहरू हेर्नुहोस्, त्यसले के देखाउँछ भने नेपाली जनता यो देशको शासन व्यवस्थाप्रति आतङ्कित छ। यो शासन व्यवस्थाबाट उनीहरू बिदा चाहन्छ, उन्मुक्ति चाहन्छ। यो शासन व्यवस्थाबाट उन्मुक्ति हुनको लागि संविधान संशोधन जरुरी छ। अहिलेको तपाईँकै भनाइमा तपाईँ सन्दीपजी त अस्ति अहिले भनेकै छलफलमा म जान चाहन्छु। अहिलेको संसदको 275 जना संसद हुनुहुन्छ, 275 जना जुन संसद हुनुहुन्छ, कति हो, 275 जना संसद हुनुहुन्छ।
275।
त्यो 275 जना संसदले चाहिँ नि कुनै पनि संसद सिटलाई भक्तपुरको एकमा मात्रै सिट किन नहोस्, प्रेम सुवाल मान्य सांसदलाई समेत सबैलाई समेटेर त्यो चाहिँ छलफलको विधिबाट चाहिँ नि संविधान संशोधन गर्नुपर्छ। यदि त्यो संविधान संशोधन गर्दै गर्दा देशको अपनत्व हुने गरी संविधान संशोधन भएन भने, राष्ट्रियताको सम्बोधन हुने गरी संविधान संशोधन भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा आगो बाल्नुपर्छ। मान्य अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनलाई तपाईँले सुन्ने गरी भन्न चाहन्छु, संसद त अहिले चलिरहेको जस्तो मलाई लागेन, तर जुन संविधान संशोधनको लागि त कार्यदल बनिसक्यो नि, एमाले र काङ्ग्रेसको कार्यदल त बनिसक्यो नि त। अब मान्य संसद अध्यक्ष त्यो कार्यदललाई भेट्न पर्यो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको माग र मुद्दाको चाहिँ जुन संशोधन गर्ने सवाल छ, त्यो मुद्दा छ, त्यो चाहिँ नि जुन हामीले 40 बुँदे मागसहित हामीले आन्दोलन गर्ने भनेर चाहिँ प्रधानमन्त्रीलाई ध्यान आकर्षण पनि गरिसकेका छौँ। त्यो 40 बुँदे मागपत्र त्यो संशोधन गर्ने चाहिँ नि संविधान संशोधन गर्ने कार्यदललाई त्यहाँ गएर टेबल गर्नु पर्यो र त्यहाँ गएर छलफल गर्नु पर्यो र हाम्रा मुद्दा चाहिँ संविधान संशोधनमा लैजानु पर्यो। त्यो त्यसैबाट संविधान संशोधन भइहाल्यो भने न अकस्मात रूपमा केपी ओली प्रधानमन्त्रीज्यूलाई त्यो खालको ठिकै छ नि त, एकचोटि चाहिँ नि यो खालको बनाऊ भन्ने पो भावना आउँछ कि, शेरबहादुरलाई नै आउँछ कि, त्यो आइहाल्यो भने आन्दोलन किन गर्नु पर्यो, किन नेपाली जनताले दुःख पाउने? त्यो ढङ्गले पनि संविधान संशोधन हुनसक्छ। हामीले आशा राख्नुपर्छ। राजनीतिमा यो हुँदैन भन्ने कुरा हुँदैन, जुनसुकै कुरा हुनसक्छ। त्यस हुनाले यो विधिबाट संविधान संशोधनका माध्यमबाट गयो भने आन्दोलन पनि भएन, राष्ट्रले पनि निकास पाए, नेपाली जनतालाई सुशासन भयो, यो बाटो जान सकिन्छ भन्ने मलाई लाग्छ। अब होइन भने त आन्दोलनको विकल्प छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको तयारी गर्दैछ भन्ने मलाई सूचना छ। म एउटा पार्टीको जिम्मेवार मान्छे, यदि आन्दोलनको त्यो आन्दोलन सुरुवात भयो भने विगतको इतिहास हेर्ने हो भने मान्छे नमरी, लामो आन्दोलन नगरी, धेरै नेपाली जनताले आन्दोलन नगरिकन व्यवस्था परिवर्तन भएको इतिहास छैन। त्यो रगत बग्छ, रगत बग्नु भनेको राम्रो।
चैतमा घोषणा गर्नुभएको नि तपाईँहरूले आन्दोलन, एक दिने आन्दोलन होइन त तपाईँहरूको।
अब ठिक छ, अब यो हाम्रो आन्दोलन एक दिन मात्रै हुँदैन, अब व्यवस्था परिवर्तन गरेर मात्रै बिदा लिने हो। किनभने हाम्रो व्यवस्था सत्ता परिवर्तनको लागि होइन, हाम्रो आन्दोलन व्यवस्था परिवर्तनको लागि हो।
धवलजी फर्किनु भयो नि त इन्डियाबाट,
राम्रो भयो, हाम्रो स्वास्थ्य लाभको कामना लाग्यो, उहाँलाई हार्दिक बधाई छ, शुभकामना छ।
अब धवल शमशेर राणाको नेतृत्वमा आन्दोलन अगाडि बढ्छ
बढ्नुपर्छ, बढ्छ। आन्दोलन परिचालन समितिको अध्यक्ष हुनुहुन्छ।
अथवा सरकारमा जानुहुन्छ तपाईँहरू?
होइन, सरकारमा जाने एउटा अर्को विधा हो होइन। अब 14 सिटलाई लगेर अब च्याकै थापेर अब सरकारमा जाने, अब सहभागी हुने, अनि फेरि नेपाली जनतालाई सुशासन दिएर कायापलट लिएर आउने, महँगी नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने सकिन्छ भने, देशमा शान्ति र सुशासन दिन सकिन्छ भने सरकारमा गए भयो, जाँदा हुन्छ। होइन त्यही प्रधानमन्त्रीको पछि पछि लागेर त्यही भ्रष्टाचारमा गएर जोडिने हो भने सरकारमा जानुको अर्थ छैन।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा विशेष गरी सन्दीपजी, अत्यन्तै महत्त्वपूर्ण संचारका माध्यममा तपाईँलाई मैले छलफल गऱ्यौँ। म त एकदम अत्यन्तै कहिलेकाहीँ मलाई पीडा लाग्छ र अत्यन्तै मलाई मन दुखेर आउँछ कि सन्दीपजी। किन भन्नुहुन्छ भने हामी प्राकृतिक स्रोत र साधनको अत्यन्तै अपार सम्पत्ति भएको देश। हेर्नुहोस्, यहाँ खनिज सम्पदाको कुरा गर्नुहोस्, जल सम्पदाको कुरा गर्नुहोस्, वन सम्पदाको कुरा गर्नुहोस्, हामी अत्यन्तै धनी राष्ट्र। त्यसमध्ये म वनसँग अत्यन्तै नजिक मान्छे, वनका विषयमा म खालको एडभोकेट गर्ने मान्छे हो। वनको विषयमा, नेपालको प्राकृतिक स्रोतको विषयमा यति धेरै वन सम्पदा भएको देशमा वनको चाहिँ विषयमा अनुसन्धान गर्ने, त्यहीँबाट उत्पादनसँग नेपाली जनतालाई जोडेर, युवा विद्यार्थीहरूलाई त्यसको चाहिँ विज्ञतासँग जोडेर त्यहीँ एउटा चाहिँ पाठशाला खोलेर, कलेज खोलेर चलाउनु पर्ने विद्यालय थियो। तर वनै चाहिँ नि फाँडेर आवाद बनाउने भन्ने जस्ता कुराहरू सुन्न आउँछ। यो सुनिरहँदा कहिलेकाहीँ मलाई पीडा हुन्छ। यसका लागि चाहिँ सामुदायिक बहुमता महासङ्घका अहिलेका अध्यक्ष ठाकुर भण्डारी भन्ने अध्यक्ष हुनुहुन्छ, उहाँ मेरो मित्र हुनुहुन्छ। हामी राजनीतिभन्दा माथि उठेर संस्थाको नेतृत्व गरौँ साथी। भलै तपाईँ कुन दलको हो मलाई मतलब भएन। अहिले पार्टीको सरकार एक नेकपा एमालेको नेतृत्वमा देशमा सरकार छ। मेरो दलको नेता प्रधानमन्त्रीले हुँदा मैले उहाँले जे बोले पनि मैले ठिक भन्छु भने मैले संस्थाको नेतृत्व गर्नु त्यति इमान्दारी र जवाफदेही हुँदैन। त्यस हुनाले गलतलाई गलत भन्न सकौँ। त्यस हुनाले वन सम्पदाको कुरामा वन सम्पदाको संरक्षण गर्ने नै हो। अहिलेको चाहिँ नि राष्ट्रिय निकुञ्जहरूलाई कम गर्ने कुराहरू हुनसक्छ अथवा चाहिँ नि के के गर्ने कुराहरू त्यो हुनसक्छ, तर उत्पादनसँग जोडेर जानुपर्छ। त्यसो हुनाले चाहिँ वनका विषयमा चाहिँ नि वन घटाउने, वनमा चाहिँ कुरामा चाहिँ प्रधानमन्त्रीले भन्नुभएको कुरामा चाहिँ नि म चाहिँ सहमत हुन सकिनँ भनेर भन्न चाहन्छु। अर्को भनेको चाहिँ मेरो रगत, मेरो जिन, मेरो वंश, मेरो पुर्खा, म भक्ति थापाको चाहिँ म चाहिँ यो भीमसेन थापाको सन्तान म आफै हो। म चाहिँ अमरसिंह थापाको सन्तान हो, म बगल थापाको छोरो हो र म क्षेत्री समाज नेपालमा रहेर मैले लामो कन्ट्रिब्युसन गरेको छु। मैले वनका क्षेत्रमा मैले लामो कन्ट्रिब्युसन गरेको छु। क्षेत्रीका तर्फबाट मैले लामो समय कन्ट्रिब्युसन गरेको छु। 20औँ 30औँ वर्ष मैले काम गरेको छु। आज क्षेत्री समाज नेपालको माग र मुद्दा स्थापित गर्ने भनेर त्यत्रो लामो समय चाहिँ क्षेत्री समाज नेपालले चाहिँ हामीलाई चाहिँ लाखौँ मान्छे काठमाडौँमा उतारेर हामीले नेपाल बन्द आन्दोलन गऱ्यौँ, चक्काजाम गऱ्यौँ। हामीले आन्दोलन गरे बापत हामीलाई जातीय दङ्गा फसाद गर्न लाग्यो भनेर वान्टेडको सूचीमा चाहिँ पुलिसले गरिरहँदा हामीले घर छोडेर भाग्नुपर्ने अवस्था आयो। आज आएर संविधान संशोधनको कुरा उठिरहेको छ, एमाले र काङ्ग्रेस दुईटै बहुमतले संविधान संशोधन गर्ने कुरा ल्याइरहेको छ। अनि क्षेत्री समाज नेपालको केन्द्रीय नेतृत्वले यति बेला संशोधन गर्नुपर्ने विषय के हो त? एमाले काङ्ग्रेससँग आएर संसदमा आएर टेबल गर्दैन र फेरि क्षेत्री समाज नेपालले वनभोज खाएर मात्रै बस्छ भने योभन्दा ठुलो पीडाको कुरा केही पनि हुँदैन। 70 लाख क्षेत्रीलाई जवाफ दिनुपर्छ। 70 लाख क्षेत्रीले तपाईँसँग प्रश्न सोध्छन्, खोइ क्षेत्री समाजको माग र मुद्दा तपाईँले स्थापित गर्नुभयो, क्षेत्री समाज नेपालको माग र मुद्दा तपाईँले कार्यान्वयन गर्ने काम के के चाहिँ गर्नु भनेर सोध्न सक्छन्। त्यस हुनाले क्षेत्री समाज नेपालको अध्यक्ष मेरो आदरणीय दाइ रिबहादुर थापालाई पनि आउनुहोस्, अब पोखरामा हुनुहुन्छ उहाँहरू अहिले, काठमाडौँ आएर सिंहदरबारमा आएर काङ्ग्रेस एमालेसँग भेटेर अहिले संविधान संशोधन गर्ने जुन कार्यदल बनाएको छ तिनीहरूलाई भेटेर क्षेत्री समाज नेपालको माग र मुद्दालाई स्थापित गराउनको लागि त्यो चाहिँ इम्प्लिमेन्ट गराउनलाई काम गर्दैछ। हिजो टोपबहादुर राई माझी मन्त्री हुँदाखेरि सम्झौता भएको कुरालाई अहिले तपाईँको पालना गराउनलाई तपाईँले पहल गर्नुहोस् भनेर म भन्न चाहन्छु। विशेष गरी देश र जनतामा काम गर्नुपर्छ, चाहे वनका संस्था होस्, चाहे क्षेत्रीका संस्था होस्, चाहे हिन्दू धर्मका संस्था होस्। फेरि अर्को धार्मिक संस्थाहरूको हालत त्यस्तै छ। धार्मिक संस्थाहरूको हालत आफ्नो अधिवेशन गर्ने र आफू अन्तर्राष्ट्रिय टेबलमा कसरी नेतृत्वमा जाने भन्नेमा होडबाजी देखिन्छ। उहाँ हिन्दू धर्मावलम्बीहरूको चाहिँ मन्दिरका पुजारीलाई गुल्टाउँदै मार्दै अस्ति मात्रै मार्ने काम भइरहेछ।
कहाँनिर छौँ अहिले? मन्दिर हरेक ठाउँमा मन्दिरका वरिपरि चर्च बनाइरहेको छ, हिन्दू धर्मावलम्बीहरूलाई धर्मान्तर गरिरहेको छ। हाम्रो भूमिका चाहिँ कहाँनिर छ कि सन्दीपजी? हामी संस्था खोल्ने होइन, हामी संस्था खोले अनुसार हामी जनउत्तरदायी भएर जवाफदेही भएर देश र जनताको पक्षमा काम गऱ्यौँ कि गर्यौँ भन्नेमा चासो दिन म अनुरोध गर्दै तपाईँको संसारका माध्यममा गफ कुरा गर्ने अवसर पाएँ। मलाई हेर्ने सुन्ने सबैलाई सकारात्मक रूपले हेरिदिनुहोस्, बुझिदिनुहोस् भनेर धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।